आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो पति पत्नीको कुरा सुन्न सिक्नुहोस्। जय मसीह। आज बिहीवार जुन ६ तारिक जेठ २४ गते। आजको बाइबली खण्ड उत्पत्तिको पुस्तक २ अध्यायको १८ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिस एक्लै रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले तपाईको वैवाहिक जीवनसाथीलाई तपाईका शारीरिक आवश्यकताहरू, तपाईका भावनात्मक आवश्यकताहरू र तपाईका कतिपय आत्मिक आवश्यकताहरू समेत पूरा गर्नका लागि सृष्टि गर्नुभयो। आदमले सिद्ध स्वास्थ्य उपभोग गरे, सिद्ध पेशामा काम गरे अनि सिद्ध वातावरणमा बसोवास गरे अनि हरेक दिन परमेश्वरसँग हिँडे समेत। तापनि उनी एक्लो र अपूर्ण थिए। त्यसैले परमेश्वरले भन्नुभयो, मानिस एक्लै रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। सहयोगी भन्ने शब्दमा ध्यान दिनुहोस्। परमेश्वरले तपाईको पति वा पत्नीलाई तपाईलाई वृद्धि हुन र तपाईको नियति पूरा गर्न मद्दत गर्ने उद्देश्यका लागि सृष्टि गर्नुभयो। तपाईहरूबीच घनिष्ठ शारीरिक, भावनात्मक र आत्मिक बन्धन छ। पृथ्वीमा कसैले पनि तपाईलाई परमेश्वरले दिनुभएका जीवनसाथीभन्दा राम्ररी चिन्ने छैन। तिनी तपाईको सबैभन्दा घनिष्ठ मित्र, सल्लाहकार र विश्वासपात्र हुनुपर्छ। यसका लागि सञ्चार आवश्यक छ अनि असल सञ्चारचाहिँ सही प्रश्नहरू सोध्ने र ध्यानपूर्वक उत्तरहरू सुन्नुमा आधारित छ। यसका लागि टिभी, तपाईको ल्यापटप, आइप्याड र सेलफोन बन्द गर्नुपर्ने हुन्छ। यसको अर्थ आज तिमीलाई कस्तो छ भनी सोध्नु, त्यसपछि लुकेका भावनाहरू सतहमा आउन अवसर दिनका लागि पर्याप्त समयसम्म सुन्नु हो। आफ्नो जीवनसाथीको चिन्ता, भावना, डर, आशा र सपना नबुझेसम्म सुन्नुहोस्। सही रूपमा सुन्नुहोस् ताकि तपाईँले तिनका वास्तविक आवश्यकताहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँले उत्तम रूपमा पूरा गर्न सक्नुहुने आवश्यकताहरू। तपाईँका प्रश्नहरूले तपाईँको वास्ताको स्तर प्रकट गर्दछन् अनि त्यसमा तपाईँले प्राप्त गर्नुभएका जवाफहरू लामो सुखी वैवाहिक जीवनको आधार बन्न सक्छन्। वास्तवमा परमेश्वरको मनमा यही कुरा थियो जब उहाँले भन्नुभयो, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यसकारण सफल वैवाहिक जीवनका लागि आफ्नो वैवाहिक जीवन साथीको कुरा सुन्न सिक्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०4870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।